हेलो, आजको भिडियोमा हामी magnetic field of moving charge को magnetic vector potential and its expression topic पढ्नेछौँ। म्याग्नेटिक भेक्टर पोटेन्सियल र यसको एक्सप्रेसन हामी निकाल्छौँ र यो चाहिँ मोस्ट रिपिटेड क्वेसनमा पनि हो है। म्याग्नेटिक भेक्टर पोटेन्सियल र म्याग्नेटिक स्केलर पोटेन्सियलको डेफिनेसन र एक्सप्रेसन मोस्ट रिपिटेड क्वेसन हो। त्यसमा पनि भेक्टर पोटेन्सियल चाहिँ धेरैचोटि रिपिट भएर हुन्छ 8 मार्क्स क्वेसनमा है। 8 मार्क्स क्वेसनमा magnetic vector potential and its expression भनेर धेरैचोटि रिपिट भएर हुन्छ। सो म्याग्नेटिक भेक्टर पोटेन्सियल भनेको चाहिँ the magnetic vector potential. Magnetic vector potential is a vector field A such that the magnetic field B can be expressed as curl of A. A को कर्लमा एक्सप्रेस हुन्छ magnetic vector potential B, that is vector B बराबर कर्ल भनेको डेल क्रस A vector यो हुन्छ। अब यसको हामी प्रुफ गर्नेछौँ। प्रुफ चाहिँ हामी बायोट सभार्ट लबाट प्रुफ गर्छौँ यसलाई। सो यो वायर हो भने अनि यो पोइन्ट P लिन्थ्यौँ हामीले, यो स्मल एलिमेन्ट अनि यसमा फलो हुने करेन्ट भनेको I हुन्छ अनि यसको लेन्थ L हुन्थ्यो। सो स्मल एलिमेन्ट dl लिन्छौँ भने according to Biot Savart law, dB बराबर mu naught by 4 pi I dl cross r vector by r cube। Vector फर्ममा लेखेका छौँ अनि यो भेक्टर हटाउने हो भने तलको r r r cancel हुन्छ अनि तल r square मात्रै बाँकी रहन्छ। So mu naught by 4 pi I dl cross r vector by r cube vector फर्ममा कन्भर्ट गरेका छौँ हामीले। अनि b भनेको के हो त, इन्टिग्रेसन dB लाई इन्टिग्रेसन गर्यो भने b आउँछ, integration mu naught by 4 pi I dl cross r vector upon r cube हुन्छ। यसलाई हामी इक्वेसन 1 मान्छौँ। But we have del 1 by r भनेको हामीले इलिमेन्ट्री भेक्टर एनालाइसिस पढ्दाखेरि यसको डेरिभेसन गरेको हो, सल्भ गरेको हो। त्यो चाहिँ रिजल्ट चाहिँ minus r vector by r को क्युब आउँछ र यो सल्भ गर्दाखेरि देखाइराख्नु पर्दैन, नत्र धेरै लामो हुँदै जान्छ।
सो हामी डाइरेक्ट लेख्छौँ डेल 1 बाई are भनेको माइनस are vector by are को क्युब हुन्छ। सो फ्रम इक्वेसन 1 बी बराबर mu naught by 4 pi so I dl vector cross r vector by r को क्युब, यस्तो हाम्रो इक्वेसन 1 थियो। र r vector by r cube भनेको हामीले माथि यसको ठाउँमा त डेल 1 बाई are निकाल्न सक्छौँ, लेख्न सक्छौँ हामी। सो हामी त्यही गर्छौँ, integration mu naught by 4 pi अनि आई अनि यो r vector by r cube भनेको त डेल 1 बाई are हुन्छ। यो सल्भ गर्यो भने यही आउँछ। पार्सियल डेरिभेटिभको कन्सेप्ट युज गरेर सल्भ गर्ने हो। अब डिएल क्रस, अब नेगेटिभ साइन पनि छ भने यसलाई हामी अगाडि लेखिदिन्छौँ माइनस डेल 1 बाई are, यसमा लेख्न त पाइन्छ। सो बी क्रस ए लाई हामी के लेख्न सक्छौँ भन्दाखेरि माइनस ए क्रस बी लेख्न सक्छौँ। क्रस भेक्टरमा क्रस प्रोडक्ट सल्भ गर्दाखेरि अर्डर चेन्ज गर्दाखेरि नेगेटिभ साइन आउँछ, त्यही भएर अब यो नेगेटिभ साइन हटाउँछौँ हामी अनि यसको अर्डर चेन्ज गर्छौँ, किनकि माइनस आउँछ अनि माइनस माइनस प्लस हुन्छ। Mu naught by 4 pi, mu naught by 4 pi I अनि del 1 by r cross dl लेख्न त मिल्यो। नेगेटिभ आएको हामीले यो नेगेटिभसँग क्यान्सल गरेर प्लस हुन्छ। सो यसलाई चाहिँ हामी इक्वेसन 2 मान्छौँ। सो अब हामी भेक्टर आइडेन्टिटीहरू एप्लाई गर्छौँ। Applying vector identity, that is 1 by r लाई हामी b and dl लाई a मान्ने हो भने हामीसँग एउटा फर्मुला थियो डेल क्रस, हामीले एलिमेन्ट्री भेक्टर एनालाइसिसमा पढेको पनि हो, डेल क्रस बिए यस्तो छ भने अनि ए भेक्टर हो यसमा, यस्तो छ भने b del b cross A plus B अगाडि आउँछ डेल क्रस ए। यो फर्मुला हामीले पढेको हो। अब डेल क्रस बी भनेको 1 बाई are अनि ए भनेको डिएल हुन्छ भने अब बी को ठाउँमा 1 बाई are राखौँ, अरू सेम हो। Del 1 by r cross A भनेको डिएल प्लस बी भनेको 1 बाई are अनि डेल क्रस ए भनेको डिएल। यति त बुझिन्छ। सो अब हामी के गर्छौँ भन्दाखेरि यो क्रस साइनलाई हामी सिफ्ट गर्छौँ, 1 बाई are cross DL गर्ने हो भने del cross 1 by r dl minus 1 by r del cross dl हुन्छ। So put this value in equation 2। यो भ्याल्युलाई इक्वेसन 2 मा हाल्यो भने हाम्रो इक्वेसन 2 भनेको त यो थियो, बी भेक्टर बराबर अनि mu naught by 4 pi यसलाई हामी बाहिर निकालिदिन्छौँ अनि इन्टिग्रेसन I भित्र छँदैछ, अनि यसको ठाउँमा यो भ्याल्यु राख्छौँ है, del cross 1 by r dl minus 1 by r del cross dl, यति बुझिन्छ। सो here यो टर्म, यति टर्म चाहिँ जिरो हुन्छ, माइनसदेखि उताको टर्म चाहिँ जिरो हुन्छ, किनकि यता dl छ, त्यो चाहिँ एक्स वाइ जेडमा चाहिँ डिपेन्डेन्ट हुँदैन के, त्यही भएर यो टर्म चाहिँ जिरो हुन्छ। So dl is not depends on x y z, then त्यही भएर डेल क्रस dl भनेको चाहिँ जिरो हुन्छ, डेल क्रस dl zero हुन्छ है। फेरि यता चाहिँ फरक छ नि, del cross 1 by r dl छ, त्यही भएर थोरै तल भएछ। dl is not depend on x y z, x y जेडमा dependent हुँदैन, त्यही भएर डेल क्रस dl भनेको जिरो हुन्छ। तर यहाँ त फरक छ, del cross 1 by r dl छ, त्यही भएर यो टर्म चाहिँ बाँकी रहन्छ। भी बराबर mu naught by 4 pi integration अनि I del cross 1 by r dl छ। सो भी भनेको अब के हुन्छ भन्दाखेरि, अनि यसमा I भनेको पनि कन्स्टेन्ट, 1 बाई are भनेको पनि कन्स्टेन्ट हो भने डेल भेक्टर क्रस इन्टिग्रेसन अनि म्यु नट बाई 4 पाईलाई पनि हामी भित्र लेख्छौँ, अनि I छँदैछ dl by are. यस्तो गर्न मिल्छ किनकि यसमा हामीले क्रसको अर्डर चेन्ज गरेका छैनौँ। Del cross 1 by r थियो, यो बाहेक अरू सबै टर्महरू कन्स्ट्यान्ट हो, त्यही अर्डरमा राखेका छौँ हामीले। सो यति टर्म भनेको त बी भेक्टर बराबर डेल क्रस यतिलाई चाहिँ हामी ए भेक्टर भन्छौँ, जो चाहिँ म्याग्नेटिक भेक्टर पोटेन्सियल भनेका थियौँ ए भेक्टर, यतिलाई चाहिँ हामी ए भेक्टर भन्छौँ। यो चाहिँ हाम्रो थर्ड इक्वेसन, सरी यसलाई थर्ड मान्ने हो भने यसलाई हामी थर्ड इक्वेसन मान्छौँ, अनि यो चाहिँ फोर्थ इक्वेसन भयो। अब यो दुईटा इक्वेसन कम्पेयर गर्ने हो भने from equation third and fourth, third equation र फोर्थ इक्वेसनलाई कम्पेयर गर्ने हो भने बी बी सेम छ, डेल क्रस सेम छ, अनि यो बराबर यो हुन्छ, ए भेक्टर बराबर integration mu naught by 4 pi, mu naught by 4 pi I dl by r हुन्छ। हामीले ए को ठाउँमा यो लेखेको है, करस्पोन्डिङ टर्महरू इक्वल गरे जस्तै ए भेक्टर भनेको यो हुन्छ। सो हामीलाई थाहा छ इफ जे भनेको हामी के मान्छौँ भन्दाखेरि is current density, जे भनेको current density per unit area, current density per unit area मान्ने हो भने I current भनेको के हुन्छ, जे इन्टु एरिया भनेको स्मल एरिया, स्मल एलिमेन्टको एरिया लिन्छौँ हामी, डिए हुन्छ। सो then अब ए भेक्टर के हुन्छ त भन्दाखेरि mu integration mu naught by 4 pi अनि आई को ठाउँमा हामी जे डिए अनि डिएल छँदै थियो बाई are. अब dA into dl भनेको त भोल्युम हुन्छ, भोल्युम dV हुन्छ, स्मल एलिमेन्टको भोल्युम हुन्छ। सो ए भेक्टर भनेको के हुन्छ त mu naught by 4 pi J dV by R हुन्छ। This is expression for magnetic vector potential. So हामी नेक्स्ट भिडियोमा म्याग्नेटिक स्केलर पोटेन्सियल र स्केलर म्याग्नेटिक पोटेन्सियलको एक्सप्रेसन निकाल्ने।